नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय प्रहरी ऐन नबन्दै 2 नम्बर प्रदेश सभाले प्रहरी ऐन बनाएको भन्दै सर्वत्र आलोचना। संविधानविदहरू भन्छन् संघ र प्रदेश अधिकारका बारेमा कानून बाजियो। विजया दशमीको चौथो दिन सोमबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा टीका लगाउन सर्वसाधारणको भिड। प्रधानमन्त्री ओली लामो समय टीका टालोमा व्यस्त भएको भन्दै आलोचना। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाद्वारा पार्टीभित्रको गुटबन्दी समाप्त गरेर अघि बढ्न पर्ने उद्घोष। आन्तरिक गुटबन्दीका कारण निर्वाचनमा पराजय भोग्नु परेको स्वीकारोक्ति। दशैंको 11 दिने अवधिमा राजधानीमा सडक दुर्घटनामा परि 13 जनाको ज्यान गयो। अपराधी घटनामा 70% कमी आएको महानगरीय प्रहरीको दावी। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा अर्को आदेश नहुन्जेलसम्मका लागि पुनः कर्फ्यू आदेश जारी। तनावग्रस्त क्षेत्रमा जिल्ला प्रहरी कार्यालय तौलिहवाबाट थप सुरक्षाकर्मी झिकाइयो। जोर्डनमा त्यहाँको राजा र सरकार विरुद्ध संवैधानिक सुधार र लोकतन्त्रको स्थापनाको माग गर्दै प्रदर्शन। राजधानी अम्मानमा प्रदर्शनकारीहरूद्वारा राजाको शक्ति कटौती गर्न माग। र सेभियासँगको खेलमा बार्साका कप्तान लियोनल मेस्सी घाइते भएपछि 3 साता मैदान नछिर्ने पक्का। बार्सिलोनाको यात्रा कस्तो हुन्छ भन्नेमा अन्यल। नेपालमा संघीयता अनुरूप संविधान जारी भएको पनि 3 वर्ष पुग्नै लागेको छ। संघीयता अनुरूप 3 तहको चुनाव भएर तिनै तहका सरकारका क्रियाशील भइसकेका छन्। तर संविधान जारी गरेको र संविधान अनुरूप संघीयताको कार्यान्वयनका लागि चुनाव गराएको श्रेय लिइरहेको नेपाली कंग्रेस भने अझै संघीयतामा जान सकेको छैन। प्रतिनिधि सभाका कार्य सञ्चालन नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था गरिएको छ, तर यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले भने तत्काल यो व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ग्यासको सिलिन्डर बोकेर ग्यास खोज्दै हिँड्न पर्ने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। मंगलबार विराटनगर महानगरपालिकाको जतुवा स्थित श्रीकृष्ण गौशालाले उत्पादन गरेको गोबर ग्यास प्लान्टको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले घर घरमा ग्यास पाइप जोड्ने योजनाको साथ काम गरिरहेको बताउनु भएको छ। विश्व बैंकको सहयोगमा वैकल्पिक ऊर्जा केन्द्र र विराटनगर महानगरपालिकाको सहयोगमा करिब 1 करोड 50 लाख रुपैयाँ लगानीमा उक्त गोबर ग्यास प्लान्ट स्थापना गरिएको हो। प्लान्टबाट अहिले 32 घरमा पाइप मार्फत बायोग्यास पुर्याइएको छ र थप अरू 48 घर घरमा चाँडै नै गोबर ग्यास प्लान्ट जोड्ने लक्ष्य रहेको गौशालाले जनाएको छ। चाडपर्वको समयमा दुर्घटना र चोरीका घटना बढ्ने गर्दछन्। यो वर्ष घटस्थापनादेखि सोमबारसम्म 11 दिन अवधिमा उपत्यकाका 3 जिल्लामा भएका छुट्टा छुट्टै दुर्घटनामा 13 जनाले ज्यान गुमाएका छन्। चोरी लगायत अपराधका घटना भने यस वर्ष 70%ले कमी आएको प्रहरले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा दशैं अवधिभरि 13 जनाको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। त्यस्तै 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले अर्को आदेश नहुन्जेलसम्मका लागि पुनः कर्फ्यू आदेश जारी गरेको छ। सोम दुर्गा भवानीको मूर्ति विसर्जनको विषयलाई लिएर कपिलवस्तुको कृष्णनगरमा विवाद हुँदा प्रशासन कार्यालयले लगाएको कर्फ्यू सोमबार साँझ 5 बजेदेखि अनिश्चितकालीन जारी गरेको हो। प्रशासन कार्यालयले तनावग्रस्त क्षेत्रमा जिल्ला प्रहरी कार्यालय तौलीहवाबाट थप सुरक्षाकर्मी पठाइएको जनाइएको छ। स्थितिलाई सामान्य बनाउन अहिले सरकारवाला पक्षहरूसँग थप छलफल भइरहेको कपिलवस्तुका प्रमुख जिल्लाधिकारी अर्जुन प्रसाद पोखरेलले बताउनु भएको छ। दशैंको विदा सकिएको 2 दिन भइसक्दा पनि विराटनगरका सरकारी कार्यालय सुनसान जस्तै छन्। सेवाग्राहीको महत्त्वपूर्ण जिम्मेवारी बोकेको विराटनगर महानगरपालिका र जिल्ला विद्युत प्राधिकरण लगायतका कार्यालयहरू सुनसान जस्तै बनेका हुन्। गएको आइतबारदेखि देशैभरिका सरकारी कार्यालय चुस्त दुरुस्त सफा सुग्घर ठिकठाक ढङ्गले चल्न पर्ने हो, तर चुस्त दुरुस्त त परै जाओस्, बिदा सकिएको 2 दिन भइसक्दा पनि राष्ट्रसेवक भनिएका कर्मचारीहरू कार्यालयमा आइपुगेका छैनन्। उदाहरणका लागि विराटनगर महानगरपालिका पनि एउटा हो। महानगरभित्र 24वटा शाखा छन्, तर प्राय ती सबै सुनसान र खाली छन्। गत असोज 28 गते प्रदेश 2ले प्रहरी ऐन पारित गरेपछि यसको बहस सतहमा आएको छ। संघीय प्रहरी ऐन नबनिकन प्रदेश 2ले हतारमा प्रहरी ऐन ल्याएको भन्दै यसको पक्ष विपक्षमा नेतादेखि कानुनविदसम्मको मत बाजिएको हो। संघीय प्रहरी ऐन नबनिकन प्रदेश 2ले गत असोज 28 गते प्रहरी ऐन पारित गरेपछि यसको पक्ष विपक्षमा अहिले चौतर्फी बहस सुरु भएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म विक्रम श्रेष्ठ।
नमस्कार, म मन्जु कार्की। नेपाल कम्युनिस्ट पार्टीभित्र पार्टीको बैठक बसेन भनेर साधारण कार्यकर्ता तथा पार्टीको सदस्यता लिएकादेखि केन्द्रीय स्तरका नेतासम्मले चर्को आलोचना गरिराखेका थिए पार्टी नेतृत्वको। हिजो र आज त्यो आलोचनापछि नेकपाको सचिवालय बैठक बसेको छ र आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पार्टीको हरेक निर्णय लिँदाखेरि पार्टीको विधान अनुसार लिने र पार्टीको विधानप्रति प्रतिबद्ध रहने भनेर आजको बैठकमा प्रतिबद्धता जनाउनु भएको छ। यसका पछाडिका कारण हुन् नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले संसदमा दिएको असन्तुष्ट अभिव्यक्ति र त्यसपछि पार्टीको सदस्यता लिएकादेखि केन्द्रीय स्तरसम्मका नेताहरूले पार्टी नेतृत्वको गरेको आलोचनाले प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली जिम्मेवार बन्न खोज्नु भएको आजको उहाँको भनाइले देखाएको छ। पार्टीको बैठकबारे के भन्नुहुन्छ पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ हेरौँ। पार्टीको बैठकमा नेताहरूले आफ्ना असन्तुष्टिका कुरा राखेका छन् र लामो समयदेखि कुरा नराख्न पाएका नेताहरूले बैठकमा आफ्नो कुरा राख्ने मौका पनि पाए, किनभने पार्टीमा जति छलफल हुनुपर्ने हो त्यो अवसर नजुटेपछि यसलाई नेताहरूले एउटा मौकाको रूपमा भनेर पनि भनिराखेका छन्। देशभर जनताका गुनासा बढ्दै गएका छन् र अपेक्षा पनि प्रधानमन्त्रीप्रति त्यत्तिकै छन्, अर्थात् वर्तमान सरकारप्रति। ती सबै कुरालाई सम्बोधन गर्नमा कमजोर देखिनुभएका प्रधानमन्त्री केपी शर्मा ओली विजयादशमीको सार्वजनिक बिदा, जुन बिदा सरकारले दिन्छ त्यो 3 गते सकिएको छ। आज 5 गतेसम्म उहाँ सर्वसाधारणका लागि टीका लगाउन भन्दै 2 घण्टा हरेक दिन समय दिइराख्नु भएको छ। यसले सर्वत्र रूपमा आलोचना भइराखेको छ। मुलुकलाई अगाडि बढाउन प्रधानमन्त्रीको समय खर्चिनुपर्ने अवस्थामा दशैंको टीकाको बहानामा लामो समय प्रधानमन्त्रीले खर्चेर मुलुकलाई समय कम दिनुभयो भनेर चौतर्फी आलोचना भइराखेको छ। हेरौँ एक रिपोर्ट।
सरकारी भनाइ अनुसार यस वर्षको दशैं कार्तिक 3 गतेसम्म मात्र छ।
किनभने सरकार आफैले 3 गतेसम्म मात्र सार्वजनिक बिदा दिएकाले सामान्य भाषामा बुझ्नुपर्दा शनिबारबाटै दशैं सकिएको बुझ्नुपर्दछ। तर अचम्मको कुरा के भएको छ भने देशका प्रधानमन्त्री केपी शर्मा ओलीले बिदा सकिएको 2 दिन अर्थात् त्रयोदशीका दिनसम्म सर्वसाधारणलाई टीका लगाइरहेका छन्। यति मात्रै हैन, प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गरेको दशैंको टीका कार्यक्रम तालिका अनुसार मंगलबार अर्थात् चतुर्दशीका दिनसम्म टीका लगाउने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री आफै अरूलाई 3 गतेपछि कार्यालयमा आउनु भनेर निर्देशन दिने अनि आफै प्रसादको रूपमा कार्तिक 6 गतेसम्म टीका लगाउन आउनु भनेर सार्वजनिक आह्वान गर्नुले सर्वसाधारणले के बुझ्ने? प्रधानमन्त्रीको निजी सचिवालयले कार्यालयको कामलाई बाधा नपुग्ने गरी बिहान 8:30 बजेदेखि 9:30 बजेसम्म मात्रै दशैंको टीका लगाउने कार्यक्रम रहेको जनाएको छ। तर प्रधानमन्त्री आफै 2 घण्टा ढिलो आउने गरेका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
प्रधानमन्त्री मुलुकका कार्यकारी व्यक्ति हुन्। उनका सामु धेरै जिम्मेवारीहरू छ। निर्णायक तहमा रहेका व्यक्ति आफैमा पनि महत्त्वपूर्ण व्यक्ति हुन्। तर यसरी हरेक दिन 2 घण्टा टिकाटालोमा अथवा सस्तो काममा समय व्यतीत गर्दा त्यसले मुलुकलाई कति धेरै असर गर्छ र मुलुकको कति धेरै समय बर्बाद भइरहेको छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। त्यसो त सर्वसाधारणले पनि यसको आलोचना गरिरहेका छन्। सर्वसाधारणले त यो पनि भनिरहेका छन्, जनताका लागि दशैं बिदा कटौती गरे पनि प्रधानमन्त्री स्वयंलाई भने यो बिदा कटौती लागू नहुने किन, यो प्रश्न गरिरहेका छन्। हेरौँ सर्वसाधारण के भन्छन्।
अब सरकारले चाहिँ बिदा दिनुपर्ने हो होइन। अब तपाईँको बिदा नदिए पनि त त्यति चलेको छैन नि त।
दिनै पर्ने हो पूर्णिमासम्म होइन। बिदा नदिँदाखेरि धेरै सास्ती हुन्छ, गाह्रो हुन्छ।
आफूले चाहिँ टिका लगाइराख्ने, आफूले चाहिँ होइन, अब अरूलाई चाहिँ बिदा नदिने, जनतालाई चाहिँ बिदा नदिने जस्तो कुरा भयो कि
सर्वसाधारणलाई मात्र दुःख दिने काम भन्ने हो त।
यो हास्यास्पद हो कि चाहिँ टिका लाउनु हुँदैन थियो प्रधानमन्त्रीले, मेरो विचारमा चाहिँ होइन। नभयो भने चाहिँ अब अरू चाडभन्दा यो चाडमा चाहिँ बरु अरू बिदा कटाइदिएर भए पनि दसैँ चाहिँ पूर्णिमासम्मै।
तर कटौती गराएको अनुसार कर्मचारी नै हाजिर हुँदैन भने कसरी देशको विकास हुन्छ, कसरी काम हुन्छ?
अब सरकारले चाहिँ मन परिने गरेको छ क्या, उसले यहाँ सर्वसाधारणलाई नियममा राखेर उसले गरेको छैन। सरकारलाई जे जे मन लाग्छ त्यही त्यही कानुन गरिदिरहेको छ। अब अहिलेको हेर्दाखेरि उसले
मेरो विचारमा प्रधानमन्त्री स्वयंले पनि चाडपर्वको र हिन्दू धर्मको आस्था र परिभाषा राम्रोसँग नबुझे जस्तो लाग्छ।
दुःखै दुःख मात्रै दिएको छ, पब्लिकलाई त्यत्तिकै दुःख छ। अब के अरे अहिलेको बिदा कटौती गर्यो, अब के अरे भनौँ न के अरे कर्मचारीहरू सबै बिदामा छन् होइन त, अफिस सञ्चालन गरेको छ। अब गभर्मेन्टले लगाउने हो कि कर्मचारीले लगाउने हो?
भ्याउँदैन, भोलिपल्टै अफिस आउनु पर्दाखेरि त हेक्टिक हुन्छ। आफ्नो फ्यामिलीलाईसँग टाइम बिताउने भनेको अब त्यही दसैँको पिरियड अफ टाइम हुन्छ नि त, अनि त्यो पनि नपाउँदाखेरि त अब जनताहरूलाई गाह्रो हुन्छ।
अरू साधारण चाडहरूमा जुन बिदा दिएछ नि पहिला, त्यो अहिले काट्यो, त्यो ठिकै थियो। त्यसको सट्टा भर्नाको जस्तो अहिले पूर्णिमासम्म बिदा दिएको भए राम्रो हुन्थ्यो।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ माउन्टेन प्राइम न्युजमा छौँ। प्रदेश सभा अर्थात् प्रदेश सरकारहरू यति बेला आफ्नो नाम र राजधानी तोक्नमा व्यस्त थिए र तीनवटा प्रदेशले, चारवटा प्रदेशले आफ्नो नाम र राजधानी टुङ्गो लगाइसकेको अवस्थामा संघीय सरकारका थुप्रै कामहरू छन् प्रदेशका लागि ऐन नियम बनाउनु पर्ने, त्यो समयमा बन्न सकिराखेको छैन। र प्रदेश नम्बर 2 को प्रदेश सभाबाट गत असोज 27 गते प्रहरी ऐन पारित भयो, जुन नेपालको संविधानको मर्म विपरीत छ। संघीय सरकारले संघीय प्रहरी ऐन पारित नगरिकन प्रदेश सरकारले प्रहरी ऐन पारित गरेकोमा संविधानसँग बाजिन पुगेको छ। यति मात्रै होइन, संविधानको पालना समेत नगरेको भनेर सर्वसाधारणदेखि कानुनविद र संविधानविदहरूले पनि आलोचना गरिराखेका छन्। तर प्रदेश सरकारले प्रदेशको सुरक्षाका लागि भन्दै प्रहरीको ऐन जारी गरेको भनेर भनिराखेको छ। अब प्रहरी ऐन जुन प्रदेश नम्बर 2 को सरकारले पारित गरेको छ, प्रदेश सभाबाट संघीय सरकारले पारित गर्ने प्रहरी ऐनसँग बाध्यमा स्वतः खारेज हुने संवैधानिक व्यवस्था रहेको छ। यसको बारेमा तयार पारेको एउटा रिपोर्ट हेरौँ, थप के के छ र संवैधानिक व्यवस्था के छ भनेर।
नेपालको संविधान 2072 को धारा 268 को उपधारा 2 मा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने व्यवस्था गरिएको छ। उता धारा 231 को उपधारा 2 मा प्रदेश कानुन प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिने उल्लेख छ। संविधान अनुसूची 6 मा प्रदेशको अधिकारको सूची उल्लेख गरिएको छ, जसमा प्रदेश प्रहरी प्रशासन, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवाको अधिकार प्रदेशमा पनि हुने भनेर उल्लेख गरिएको छ। तर धारा 231 को उपधारा 3 मा दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेख भएका कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा संघीय संसदले कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुने व्यवस्था छ। त्यसो त संघीय सरकारले प्रहरी ऐन निर्माण नगर्दै प्रादेशिक सरकारले प्रहरी ऐन निर्माण गर्नु कानुन विपरीत भएको संविधानविदहरूको भनाइ छ। तर प्रदेश नम्बर 2 लाई संविधान निर्माण प्रक्रियादेखि नै पछाडि पार्न खोजिएको तर्क गर्दै 2 नम्बर प्रदेशले जुन प्रहरी र कर्मचारी आफै भर्ना गर्न पाउने ऐन पारित गरेको छ, सो कदम सकारात्मक भएको र अरू प्रदेशहरूले पनि 2 नम्बर प्रदेशबाट यो कदमको अनुसरण गर्नुपर्ने भन्दै मधेसवादी दलका नेताहरूले यसको बचाउ गरिरहेका छन्। संघीय सरकारको नेतृत्व गरिरहेको दल नेकपाले भने प्रदेश नम्बर 2 को यो कदम हतारको कदम भएको बताएको छ। कतै प्रदेश सरकारका मुख्यमन्त्रीहरू केन्द्र सरकारले अधिकार प्रत्यायोजन नगरेको भन्दै गुनासो गरिरहेका छन् भने यता प्रदेश सरकारले हतारमा आफ्नो अड्डीपन ऐन बनाएर देखाइसकेको अवस्था छ। यस्तो गतिविधिले प्रदेश तहमा द्वन्द्व बढ्न सक्ने भन्दै केन्द्रीय सरकारलाई गम्भीर बन्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सचेत गराएको छ। एकातिर दोहोरो अर्थ लाग्ने संविधानका व्यवस्थाहरू, अर्कातिर केन्द्र सरकारको निष्क्रिय उपस्थितिले गर्दा समस्या झन बल्झँदै जाने देखिन्छ। आन्तरिक होस् या बाह्य, सुरक्षा संरचना सधैँ संवेदनशील विषय हो। यस्ता विषयमा हतारमा गरिएको निर्णय कानुन विपरीत मात्रै होइन, घातक पनि बन्न सक्छ। क्यामेरामा केशवराज श्रेष्ठका साथ नरेन्द्र खनाल, काठमाडौँ।
प्रहरी ऐन आफैमा संवेदनशील ऐन हो, किनभने प्रहरी भन्ने बित्तिकै सुरक्षासँग जोडिन्छ। त्यसमध्ये पनि प्रदेश नम्बर 2 सीमासँग जोडिएका जिल्लाहरू भएको प्रदेश पनि हो। भारतसँग सीमा जोडिएको क्षेत्र समेत भएका कारण प्रदेश 2 को सुरक्षा संवेदनशीलतालाई सबैले उत्तिकै ध्यान दिन जरुरी छ। कानुनविदहरूले र स्वयं सत्ताधारी दल र प्रतिपक्षी दलले समेत यसको आलोचना गरिरहेका बेला प्रदेश नम्बर 2 का सांसदहरूले भने यो विषयलाई कसरी लिएका छन् र यो ऐनबाट पुग्ने फाइदा बेफाइदाका विषयहरू उनीहरूले कसरी बुझेका छन्, हेरौँ प्रदेश नम्बर 2 का प्रतिनिधिहरू के भन्छन्।
संघीय प्रहरी ऐन नबनिकन प्रदेश 2 ले गत असोज 27 गते प्रहरी ऐन पारित गरेपछि यसको पक्ष विपक्षमा अहिले चौतर्फी बहस सुरु भएको छ। केन्द्र सरकारले आगामी प्रहरी ऐन कस्तो बनाउने भन्ने विषयमा कुनै अध्ययन समेत नभइरहेका बेला प्रदेश 2 ले 81 प्रहरी ऐन पारित गरेपछि नेकपाका नेताहरूले सबैभन्दा बढी यसको विपक्षमा उभिएका हुन्। उसले प्रदेशहरूले कानुनमा प्रहरी ऐन ल्याउन सक्ने व्यवस्था भए पनि यो हतारमा गरिएको निर्णय भएको बताएको छ।
प्रदेश प्रहरी ऐन अहिले प्रदेश सरकारले जुन ल्याएको छ त्यो मेरो बुझाइमा चाहिँ ओभर स्टेपिङ हो। ओभरटेक गर्दाखेरि, गाडी ओभरटेक गर्दाखेरि एक्सिडेन्ट बढी हुन्छ। संसारमा संहिताको सवालमा ओभर स्टेपिङको कारणले संहिता समाप्त भएको इतिहास हामी हेर्छौँ। त्यसकारण यो चाहिँ तपाईँको हतारमा ल्याइएको चाहिँ तपाईँको ऐन हो र यसले चाहिँ तपाईँको सङ्घीय सरकार र प्रादेशिक सरकारको बीचमा एउटा नयाँ कन्ट्राडिक्सन क्रिएट गर्ने र बीचमा चाहिँ अविश्वास पैदा गरेर आपसी जुन विश्वास हुनुपर्ने त्यसमा चाहिँ तपाईँको एउटा समस्या क्रिएट गरेको छ भन्ने मलाई लागेको छ।
यता नेपाली कांग्रेसले प्रदेश 2 मा देखिएको प्रहरी ऐनको विवादका विषयमा प्रदेशलाई भन्दा बढी केन्द्रलाई दोष देखाएको छ। उसले केन्द्र सरकारले समयमा संघीय प्रहरी ऐन ल्याउन नसक्ने अनि अरूलाई किन छिटो ल्याइस भनेर अम्लो ठड्याउने काम भएको आरोप लगाएको छ।
केन्द्रले के भन्न खोजेको छ कि पहिले संसदीय अथवा सङ्घीय संसदबाट प्रहरी ऐन पारित होस्, त्यसपछि प्रदेशले गर्ने। सिधा यसको अर्थ हो कि प्रदेश नम्बर 2 मा जुन पास भएको छ त्यो नभएको भए सायद जनतामा वितृष्णा उत्पन्न हुन्छ र वितृष्णा उत्पन्न भएपछि अनि संहिताको विपरीतमा जनता जान्छ भन्ने मानसिकता मैले बुझेको हुँ केन्द्रमा।
दुई ठूला दलले यसो भनिरहँदा मधेस केन्द्रित दलहरूले जनताको माग र इच्छा अनुसार आफूहरूले प्रहरी ऐन ल्याएको बताएको छ। मधेसका जनताले शान्ति सुरक्षाका विषयमा बारम्बार कुरा उठाएकाले कानून अनुसार प्रहरी ऐन ल्याएको प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो।
चाहिँ सङ्घीय सरकारलाई अलि चाहिँ नपचेको स्थिति हुँदाहुँदै पनि प्रदेशका प्रत्येक जनता प्रदेश सेवा प्रहरी ऐन जुन हामी ल्याएका छौँ त्यसबाट खुसी भएको अवस्था हामी महसुस गरिरहेछौँ।
इतिहासमा पहिलो पटक प्रदेश 2 ले प्रहरी भर्ना गर्न पाउने ऐन पारित गरेपछि यसमा कानूनविदहरूको समेत मत बाझिएको छ। तराई केन्द्रित दल निकट कानून व्यवसायीले गणतन्त्र र संघीयताको भावना अनुसार प्रदेश 2 ले आफ्नो अधिकार प्रयोग गरेको बताएको छ भने नेकपाका निकट कानून व्यवसायीले भने संघीय प्रहरी ऐन नबनेसम्म प्रदेशले ल्याएको प्रहरी ऐन कार्यान्वयन हुनै नसक्ने बताइरहेका छन्। यसले पहिलो पल्ट प्रदेश 2 ले गोल गरेको प्रदेश प्रहरी ऐनको विवाद झनै सतहमा आउने देखिएको छ।
हामीसँग अरू न्युज पनि छन्। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। दशैं, तिहार, छठ लगायतका पर्व यति बेला अब धुमधामका साथ दशैं मनाइसकिएको छ, मनाउने क्रम जारी छ भने तिहार र छठ पर्व आउँदैछ। हरेक पर्वमा कहीँ न कहीँ दुर्घटना घटेको सुनिन्छ, सवारी साधनको चाप बढी हुन्छ, सडकमा दुर्घटनाको क्रम पनि बढी हुन्छ। राजधानीको कुरा अर्थात् काठमाडौँ उपत्यकाको कुरा मात्रै गर्ने हो भने उपत्यका भित्रका 3वटा जिल्लामा घटस्थापनादेखि आज सोमबारसम्ममा सडक दुर्घटनामा परी 13 जनाको मृत्यु भयो, दर्जनौं मानिस अङ्गभङ्ग भए। सडकमा ध्यान पुर्याएर सवारी नगर्दाखेरि र चाडपर्वको चापका कारणले गर्दाखेरि चाडपर्व मनाउँदा धेरैको घरमा अप्रिय घटना पनि घट्ने गर्छन्। त्यसकारणले सबैले यसतर्फ सचेत हुनुपर्ने आवश्यकता छ र यससँग सम्बन्धित निकायहरूले पटक पटक आम जनतालाई आग्रह पनि गरेको हुन्छ, अनुरोध गरेको हुन्छ सचेत भई सडकमा यात्रा गर्नका लागि। तर यसको प्रवाह नगरिँदा सडक दुर्घटनामा धेरैले अकालमै ज्यान गुमाउने गरेका छन्। 70% आपराधिक गतिविधिमा कमी आइराख्दा दुर्घटनामा ज्यान गुमाउनेको संख्या भने 13 पुग्यो। बाँकी यो रिपोर्टमा।
काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा दशैं अवधिभर 13 जनाको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। त्यस्तै 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्। यो वर्षको दशैंमा सवारी दुर्घटनाबाट मृत्यु हुनेको संख्या 5 वर्ष यताकै सबैभन्दा बढी भएको ट्राफिक प्रहरीले जनाएको छ। यस वर्ष दुर्घटना उपत्यकाका मुख्य सहरी क्षेत्रमा भन्दा भित्री क्षेत्रमा बढी भएको महाशाखाले जनाएको छ।
अहिले काठ एरिया जुन छ अहिले चाहिँ म्याक्सिमम् छ, जहाँ जहाँ चाहिँ ट्राफिकको चाहिँ एप्रोच कम भएको छ त्यो ठाउँ प्रायः एक्सिडेन्ट भएको छ। दोहोऱ्याएर भएको घटना भने एउटा त्यो हात्तीवनमा डबल भएको छ, नत्र जस्तै यसपालि चाहिँ काठमाडौँमा 8वटा, ललितपुरमा 3टा र भक्तपुरमा 2वटा चाहिँ एक्सिडेन्टसम्म 13वटा मान्छे मरेको छ। त्यसमा के अरे हात्तीवनमा, ललितपुरको हात्तीवनदेखि बाहेक अन्य समय डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ एक्सिडेन्टहरू। त्यो पनि कस्तो भनेदेखि जहाँ पुलिस, ट्राफिक पुलिस चाहिँ पुगेको छैन, भित्री एरियाहरूमा चाहिँ बढी एक्सिडेन्ट भएको छ।
विशेष गरी मादक पदार्थको सेवन गरी सवारी साधन चलाउँदा दुर्घटना हुने गरेका छन्। ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन गरेर सवारी चलाएका 1079 चालक सहित 3733 सवारी साधनलाई कारवाही गरेको छ। बढी भाडा लिएको कसुरमा 950 भन्दा बढी ट्याक्सी र लामो दूरीका सवारी चालक तथा 29 जना बिचौलियालाई प्रहरीले कारवाही गरेको छ।
जुन हेल्प डेस्क चाहिँ हामीले राखेका थियौँ त्यहाँ चाहिँ नि आएका चाहिँ करिब करिब चाहिँ नि 400-500 चाहिँ जनसमुदायहरूलाई चाहिँ बढी भाडा लियो भन्ने आएकालाई गाडीलाई कारवाही गर्ने र उहाँहरूको पैसा बढी लिएको भाडा फिर्ता गराउने काम पनि हाम्रो त्यो हेल्प डेस्कबाट भएको छ।
सडक दुर्घटना बाहेक दशैंका समयमा यो वर्ष भने चोरी लगायतका अपराधका घटनामा 70% कमी आएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। महानगरीय प्रहरीले चलाएको दशैं लक्षित सुरक्षा अभियानका कारण आपराधिक घटनामा कमी आएको प्रहरीको दावी छ।
अनि विगतको भन्दा करिबन 70%ले चोरी योपालि कम भएको छ। सादा पोसाकमा हामीले मान्छे खटायौँ र दोस्रो भनेको दसैँको चहलपहल सुरु हुनुभन्दा अगाडि नै हामीले विगतमा चोरी, पाकेटमारी, लुटपाटमा संलग्न रहेका व्यक्तिहरूलाई विशेष निगरानी गऱ्यौँ। करिब 118 जना मान्छेहरूलाई हामीले निगरानी गर्दै गयौँ। केही मान्छेहरू त्यस्ता कारवाहीहरूमा संलग्न रहेको जस्तो किसिमको देखिसकेपछि हामीले कारवाही अगाडि बढायौँ भने 62 जना मान्छेहरूलाई चाहिँ हामीले तारेकमा राखेर नियमित निगरानी राख्यौँ। त्यो कारणले गर्दाखेरि पनि घटना कम भएको भन्ने लाग्छ। अर्को
दशैंभरिमा साना प्रकृतिका 6वटा चोरीका घटनाहरू उजुरीमा आएको प्रहरीले जनाएको छ। साथै प्रहरीले यो वर्ष दशैं मनाउनका लागि काठमाडौँ छाडेका र खाली भएका घरहरूको सुरक्षामा पनि विशेष अभियान चलाएकाले चोरीको घटनामा कमी आएको महानगरीय प्रहरी परिसरका प्रमुख बसन्त लामाले जानकारी दिनुभयो।
सुरक्षाका लागि स्वयं पनि अलिक जिम्मेवार बनिदिनुहोस् है भन्ने हिसाबले खास गरी खाली रहेको घर यहाँहरूको छ भने हामीलाई जानकारी गराउँ भन्दाखेरि 107 जना व्यक्तिहरूबाट हामीलाई दसैँ छाडेर घर जानुभन्दा बाहिर जाँदाखेरि हामीलाई नोटिस गरायो। मैले भने नि हामीकोमा नोटेड चोरी भनेको 15 दिन जुन हाम्रो कार्ययोजना सुरु भइसकेपछि हामीसँग आएको 6वटा चोरी।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले दशैं तिहार तथा छठ पर्वलाई दुर्घटनारहित बनाउन उपत्यकाको 114 स्थानमा 686 जनशक्ति परिचालन गरेको जनाएको छ। चाडपर्वमा हुने आपराधिक घटना रोक्नका लागि महानगरीय प्रहरी परिसरबाट विशेष अभियान चलाइएको छ। यस्ता घटनाहरू नियन्त्रण गर्न प्रहरी मात्रै सक्रिय भएर हुँदैन, नागरिक पनि स्वयं चनाखो हुनु जरुरी छ। घटनाको जानकारी पाउन साथ प्रहरीलाई खबर गर्न सके यस्ता घटनाहरू धेरै हदसम्म निरुत्साहित हुन सक्दछ। क्यामेरामा विक्रम शाक्यका साथमा सीता शर्मा, काठमाडौँ।
दशैं सकिँदै गर्दा यसको चहल पहल अब सडकमा देखिन थालेको छ, अर्थात् सहरहरूमा पनि देखिन थालेको छ। सरकारले दशैं बिदा कटौती गर्यो र छिट्टै सरकारी कार्यालयहरू खुले। यही बीचमा प्रदेश नम्बर 1 को मुख्य सहर विराटनगरका सरकारी कार्यालयहरू पनि खुलेका छन्। तर कार्यालय खुलेसँगै कार्यालयमा पर्याप्त कर्मचारीहरू नहुँदा अथवा भएका कर्मचारीहरू पनि नआइदिँदा सर्वसाधारणले शास्ति पाइरहेका छन्।
गएको आइतबारदेखि देशैभरका सरकारी कार्यालय चुस्त दुरुस्त सफा सुग्घर ठिकठाक ढंगले चल्नुपर्ने हो। तर चुस्त दुरुस्त त परै जाओस्, बिदा सकिएको 2 दिन भइसक्दा पनि राष्ट्रसेवक भनिएका कर्मचारीहरू कार्यालयमा आइपुगेका छैनन्। उदाहरणका लागि विराटनगर महानगरपालिका पनि एक हो। महानगरभित्र 24वटा शाखा छन्, तर प्राय ती सबै सुनसान र खाली छन्। महानगरमा अहिले कार्यालय सहयोगी र तल्लो तहका कर्मचारी मात्र देखिन्छन्। उनीहरू पनि सेवाग्राही नभएपछि गफमा मस्त छन्। महानगरपालिकाका प्रशासकीय अधिकृत कुमार दाहालले भने बिरामी बिदा लेखेर बसेका छन्। महानगरपालिकाका मेयर भीम पराजुली र उपमेयर इन्दिरा कार्की पनि अझै दशैं मनाउन व्यस्त छन्।
प्रतिनिधिज्यूहरू आफ्नो काम व्यस्तताले गर्दाखेरि वडाहरू अन्य क्षेत्रको काममा सहभागी हुन जानुभएको होला, तर कर्मचारी प्रत्येक शाखा विषयगत शाखाका व्यक्तिहरू चाहिँ उपस्थित रहेको हुनुहुन्छ। अब तपाईँले योजना शाखामा जानुभयो भने अब टेन्डर खोल्ने काम भइरहेको छ, त्यस्तै राजस्व शाखामा पनि कार्य सञ्चालन भइरहेको छ, योजना शाखामा पनि काम भइरहेको छ भने कानुनमा, शिक्षा, स्वास्थ्यमा प्रत्येक उसमा चाहिँ कर्मचारी साथीहरू चाहिँ रहनुभएको छ, तर सेवाग्राहीको चाहिँ न्यून उपस्थिति रहेको अवस्था छ।
महानगरमा मेयर र उपमेयर बिदा सकिए पनि कार्यालय नआएपछि कर्मचारी नआउनु स्वाभाविकै हो। त्यसैले होला महानगरका भेटनरी महाशाखा प्रमुख हिरालाल यादव एकैचोटि आएर हाजिरी गर्ने विगतदेखिकै परम्परा रहेको महानगरपालिका स्रोतको भनाइ छ। विराटनगर महानगर मात्र होइन, जिल्ला विद्युत प्राधिकरण पनि सुनसान छ। कार्यालयभित्र धेरैजसो कोठाहरूमा तालचा लगाएको देखिन्छ। कार्यालयका अधिकांश शाखा प्रमुखहरू दशैं मनाउन घर गएका र फर्केका छैनन्। यो हेर्नुस् दृश्य। यसरी सेवाग्राहीको सेवा गर्नु त परै जावस्, महानगरको प्रतिष्ठा बढाउनु पर्ने भूमिका पाएको यी दुई कार्यालय विराटनगर महानगरपालिका र जिल्ला विद्युत प्राधिकरणले काममा हेलचक्र्याई गरिरहेका छन्। अविचाल विष्ट, विराटनगर।
नेपालमा वर्षमा नयाँ संविधान अनुसार नै 123 दिन सरकारी बिदा सरकारी कर्मचारीलाई छ, तर त्यो पर्याप्त भएन भनेरै होला सरकारी कर्मचारीहरू बिदा सकिएपछि पनि कार्यालय जान मान्दैनन् र कार्यालय गए पनि सेवाग्राहीको आवश्यकता अनुसार काम गर्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि सरकारी काममा सर्वसाधारणले निकै झन्झट महसुस गर्ने गरेका छन् र मुलुक नबन्नुको पछाडि नेपालको निजामती कर्मचारीहरूको ठूलो नकारात्मक असर छ अर्थात् भूमिका छ भनेर पनि सधैँभरि आलोचनाको विषय बन्दै आएको छ, जुन यस्ता चाडपर्वको समयमा कर्मचारीहरूको अनुपस्थितिले पनि प्रस्ट्याउँछ। उनीहरू आफ्नो जिम्मेवारीप्रति कति संवेदनशील छन् भन्ने कुराले हामी प्राइम न्युजमा छौँ। थुप्रै न्युज बाँकी छन्। बाँकी न्युजका लागि स्टुडियो वानतर्फ यहाँलाई जोड्दै हामी भने बिदा चाहन्छौँ। नमस्ते।
ब्रेकपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। अब पालो अर्थ समाचारको। नेपाल आयल निगमले तत्काल इन्धनको मूल्य नबढाउने भएको छ। निगमले चाडपर्वका बेला उपभोक्तालाई लक्षित गरेर इन्धनको मूल्य नबढाउने भएको हो। संसदको उद्योग वाणिज्य तथा श्रम समितिले समेत निगमलाई चाडपर्वमा इन्धनको मूल्य वृद्धि नगर्न निर्देशन दिएको थियो। सोही अनुसार तिहारसम्म मूल्य वृद्धि नगर्ने निगमको भनाइ छ। निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले तिहारसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि नगर्ने बताउनुभयो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा लगातार इन्धनको मूल्य बढेकाले निगमको घाटा 1 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। हवाई इन्धन र मट्टीतेल बाहेक सबैमा निगमलाई घाटा छ। निगमलाई सबैभन्दा धेरै खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 400 रुपैयाँ घाटा रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संवैधानिक सुधार र संसदीय लोकतन्त्र स्थापनाको माग गर्दै जोर्डनका जनता सडकमा उत्रेका छन्। राजधानी अम्मानमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूले जोर्डनका राजाको शक्ति कटौती गर्न माग गरेका छन्।
स्वेच्छाचारी ढंगले शासन गर्ने शासकको आयु छोटिँदै गएको सन्दर्भमा जोर्डन पनि जोडिन लागेको हो। जोर्डनका जनता संवैधानिक सुधार र संसदीय लोकतन्त्र स्थापनाको माग गर्दै अब सडक तताउन थालेका छन्। राजधानी अम्मानमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूले जोर्डनका राजाको शक्ति कटौती गर्न माग गर्दै सार्वजनिक स्थलमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले जोर्डनमा व्याप्त भ्रष्टाचार नियन्त्रण र कमजोर आर्थिक नीतिमा सुधारको खाँचो औल्याएका छन्। जोर्डनका राजा अब्दुल्ला द्वितीयको विरुद्ध नारा लगाउनेहरूले राजालाई वार्तामा आउन आग्रह पनि गरेका छन्। यसमा वामपन्थी र इस्लामवादी शक्तिहरू पनि सामेल भई सुधारको पक्षमा बहस गर्न थालेका छन्। सन् 2016मा संविधान संशोधन मार्फत थप शक्ति आर्जन गरेका जोर्डनका राजालाई अधिकार कटौती गर्नुपर्ने माग प्रमुख रूपमा अघि सारिएको छ। प्रदर्शनकारीहरूले जनअधिकारको संरक्षण हुनुपर्ने र संसद तथा जनप्रतिनिधिमा अधिकार हस्तान्तरण हुनुपर्ने आवाज चर्को रूपमा उठाउन थालेका छन्। जोर्डनका जनता प्रधानमन्त्री ओमार अल रज्जाजको सरकारको पनि तीखो आलोचना गर्दै आएका छन्।
सरकारमाथि भ्रष्टाचार र आर्थिक अवस्थामा सुधार गर्न नचाहेको आरोप लगाइएको छ। एउटा पक्षले संसद भङ्ग गरेर राष्ट्रिय सरकारको गठन र ताजा जनादेश लिनका लागि लोकतान्त्रिक संसदीय चुनाव गराउनका निम्ति सुझाएका छन्। राजाले आफ्नो अधिकार कम गर्ने र लोकतान्त्रिक शासन अनुसार हिँड्ने कि आफू खुसी गर्ने, त्यसमा जोर्डनको भविष्य जोडिएकोले आगामी दिन चुनौतीले भरिएको विश्लेषण जोर्डनमा भइरहेको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। सेभियासँगको खेलमा बार्साका कप्तान लियोनल मेसी घाइते भएका छन्। उनको चोट कति गम्भीर हो भन्ने यकिन भइसकेको छैन, तर 3 साता मैदान नछेर्ने पक्का भएको छ। केही दिनअघि सेभियासँग खेल्दै गर्दा 24औं मिनटमा पाखुरामा चोट लागेपछि मेसी मैदानबाट बाहिरिएका थिए। मेसी घाइते भएसँगै अब बार्सिलोनाको यात्रा कस्तो हुन्छ त?
Frontal, Semedo la deja de cara a Suárez, balón para Messi. Messi el balón filtrado, tira Coutinho, gol, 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 qué golazo.
Spanish लालिगामा मात्रै नभई च्याम्पियन्स लिगमा पनि अगाडि बढ्न लियोनल मेसी नहुँदा बार्सिलोनालाई सहज छैन। लयमा देखिएका खेलाडी मेस्सीको ठाउँ ओगट्न अरू कुनै खेलाडीबाट असम्भव जस्तै देखिन्छ। मेस्सीले यो सिजनमा 12 गोल गरिसकेका छन् भने 6 गोलका लागि अवसर पनि बनाएका छन्। मेस्सीको अभाव पूरा गर्नेमा भन्दा पनि बार्सिलोनाले गल्ती कम गरेर भएका खेलाडीबाट अगाडि बढ्नेमा केन्द्रित हुन आवश्यक छ। बार्सिलोना विश्व फुटबलमा उत्कृष्ट टिमको रूपमा चिनिनुमा मेस्सीको ठूलो योगदान छ। उनले बुझेर गर्ने हरेक कामले गएको 10 वर्षदेखि विश्व फुटबलमा राम्रा स्ट्राइकरका रूपमा देखिएका मेस्सीको स्थानमा कसलाई राख्ने भन्ने निर्णय गर्न कसैलाई सजिलो छैन। सेभिलासँगको खेलमा घाइते भएर मेस्सी बाहिरिएपछि उनको स्थानमा उस्मान डेम्बलेलाई खेलाइएको थियो, तर खेलमा पाएका धेरै अवसरलाई उनले सदुपयोग गर्न सकेका थिएनन्। आउँदा खेलमा सुधारिएको प्रदर्शन गरे पनि मेस्सीको कमी डेम्बेले मार्फत पूरा हुन कठिन छ। यस्तै बार्सिलोनासँग भएको अर्को उपाय माल्कोमको प्रयोग हो। बार्सिलोनाले माल्कोमलाई ल्याएदेखि नै राम्रो अवसर दिएको छैन। यो समयमा उनको क्षमताको प्रयोग गर्ने र नयाँ अवसर दिने यो एक राम्रो अवसर पनि हो। यस्तै डेनिस सुआरेज पनि मेस्सी नहुँदाका लागि एक विकल्प हुन सक्छन्। भिल्लारियलमा रहँदा डेनिस सुआरेजले आफ्नो स्थानमा उत्कृष्ट खेल्न देखाएका हुन्। बार्सिलोनामा पनि पाएका केही अवसरलाई उनी कमजोर छैनन् भन्ने कुरा प्रमाणित गर्दछ। यसैले डेनिस सुआरेजमाथि पनि विश्वास गर्ने ठाउँ देखिन्छ। क्रिस्टियानो रोनाल्डो युभेन्टस गएपछि एल क्लासिकोमा मेस्सी हाबी रहने अनुमान भइरहेका बेला सिजनकै पहिलो एल क्लासिकोमा मेस्सी पनि नहुने भएका छन्। 2004 पछि मेस्सी बिनाको एल क्लासिको बार्सिलोनाले जितेको छैन। अहिले मेस्सी र रोनाल्डो दुवै नभएको एल क्लासिको कस्तो रहला भन्ने अनुमान पनि सुरु भएका छन्। यो सन् 2007 पछिको मेस्सी र रोनाल्डो बिनाको एल क्लासिको पनि हो। 2007मा पनि मेस्सी घाइते हुँदा एल क्लासिकोमा खेल्न सकेका थिएनन्। माउन्टेन समाचारका लागि प्रसन्न ढुङ्गानाको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय प्रहरी ऐन नबन्दै 2 नम्बर प्रदेश सभाले प्रहरी ऐन बनाएको भन्दै सर्वत्र आलोचना। संविधानविदहरू भन्छन् संघ र प्रदेश अधिकारका बारेमा कानुन बाँकी। विजया दशमीको चौथो दिन सोमबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा टीका लगाउन सर्वसाधारणको भिड। प्रधानमन्त्री ओली लामो समय टीकाटालोमा व्यस्त भएको भन्दै आलोचना। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाद्वारा पार्टीभित्रको गुटबन्दी समाप्त गरेर अघि बढ्न पर्ने उद्घोष। आन्तरिक गुटबन्दीका कारण निर्वाचनमा पराजय भोग्नु परेको स्वीकारोक्ति। दशैंको 11 दिने अवधिमा राजधानीमा सडक दुर्घटनामा परी 13 जनाको ज्यान गयो। अपराधी घटनामा 70% कमी आएको महानगरीय प्रहरीको दावी। जिल्ला प्रशासन कार्यालय कपिल वस्तुद्वारा अर्को आदेश नहुन्जेलसम्मका लागि पुनः कर्फ्यू आदेश जारी। तनावग्रस्त क्षेत्रमा जिल्ला प्रहरी कार्यालय तौली हवाबाट थप सुरक्षाकर्मी झिकाइयो। जोर्डनमा त्यहाँको राजा र सरकार विरुद्ध संवैधानिक सुधार र लोकतन्त्रको स्थापनाको माग गर्दै प्रदर्शन। राजधानी अम्मानमा प्रदर्शनकारीहरूद्वारा राजाको शक्ति कटौती गर्न माग।
र सेभिल्लासँगको खेलमा बार्साका कप्तान लियोनल मेस्सी घाइते भएपछि 3 साता मैदान नछेर्ने पक्का। बार्सेलोनाको यात्रा कस्तो हुन्छ भन्नेमा अन्यल। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।